मैले त बारम्बार जोड दिने के हो भन्छ भने यिनका गतिविधि यिनलाई हेरेर यिनको विषयमा बहसै नगरौँ, होइन, यो नै सबभन्दा ठुलो भ्रम र मूर्खतापूर्ण कुरो हो भन्ने चाहिँ मलाई लाग्छ क्या। यिनको के हो भन्छ भने त्यो बाहिरकोले कसरी चाहिँ यिनलाई खेलाउँछ र के गर भन्छ, यिनले गर्ने मात्रै हो। मैले सुनेको थिएँ जस्तो त्यो क्याबिनेटमा बैठक बस्दा अरे त्यो बाहिरबाट त्यो एजेन्डाहरू तयार पारेको कागज नआउँदासम्म बालेन ठम्म बसेर बस्छन् रे, होइन। त्यो एजेन्डा कसैले पठाइन्छ त्यहाँ छलफल गर्ने, होइन, त्यो पहिले तयार पारेर लगिएको हुँदैन, त्यहाँ छलफल गरेर एजेन्डा बनाइएको हुँदैन, त्यहाँ आउँछ, पर्खिनुपर्छ। त्यहाँ कतिपय बैठकहरूमा तपाईँको पर्खेका छन्, एजेन्डा नआएर बैठक सुरु भएको छैन। भनेपछि अब यस्तो उपसभामुख जस्तो तपाईँले भन्नुभयो एउटा कुनै ठाकुर, त्यो पनि 25 वर्षको रे, अझ मैले सुनेको त रिसेप्सनिस्टको रूपमा काम गरिरहेको बिचरा, होइन, कुनै उसमा जागिर खाइरहेको, एउटा फोनसोन उठाउने काम गरिरहेको। किन भन्छ भने यस्तै मान्छेलाई नलगिकन उनले प्रयोग गर्छन् कसरी त? त्यो त उनको रणनीति हो नि, यिनको इच्छा होइन क्या। जस्तो सुन्नमा आयो, यहाँ अहिले मिडियामा आइरहेछ, रविले राप्रपाको उपसभामुख दिने चाहिँ उ गरेका थिए, बालेनले काट्दिए, होइन। अब अहिले सरकार रविको हातमा त केही छैन भन्छु मैले त धेरै पहिलेदेखि भने हुँ।
हजुर हजुर।
रवि प्रयोग हुन्छ हुन्छ हुन्छ, एउटा वातावरण बनाउन प्रयोग हुन्छ, त्यसपछि यो कहीँ लगेर शिकार बनाइन्छ र यसको राजनीति सधैँ सिद्धिन्छ। सरकार त गयो, सरकार मात्र होइन पार्टी पनि गयो भन्छु मैले, होइन। जस्तो अहिले रविले केही पनि कोसिस गरी हुनेवाला छैन, केही पनि हुँदैन। अब उनको निर्णय केही पनि लागु हुँदैन। उनको घाँटीमाथि तरवार सोझाइदिएका छन्, पासपोर्ट र सहकारीका तरवार छन्, होइन। अब रविलाई बाँच्नु परेको छ, बाँच्नुको निम्ति मुख बन्द गर्नु परेको छ, हातबाट सबै गइसक्यो, होइन। अब अस्ति आएको नवआगन्तुक बालेन रविका प्रत्येक प्रस्ताव चाहिँ तपाईँको कट्टा गर्दै गएका छन्। हिजो मन्त्री चयन गर्दाखेरि पनि रविले प्रस्ताव गरेका मन्त्रालय सबै काट्टे, उनले आफू खुसी ल्याए। भनेपछि अब अहिले मैले के देख्छु भन्छ भने यो बाहिरबाट जे जे चाहिँ जिम्मेदारी दिन्छ, जस्तो जस्ता मान्छे उठाउने, किन भन्छ भने त्यो एउटा त प्रयोग गर्न सजिलो हुने गरी मान्छे उठाउने हो।
हजुर हजुर।
खेलाडीले, भदौको खेलाडी, चुनावको खेलाडी, अनि चाहिँ तपाईँको घन्टीको नाममा, होइन, यिनी रङ्गी बिरङ्गी यिनी जात्रामा चाहिँ सो गर्न राख्ने जस्ता मान्छेहरू यिनी जिताएका घटना त जसले गरायो त्यसले प्रयोग गर्न सजिलो हुने गरी गराछ। निर्णय त उसले गर्छ को मान्छे राख्ने भन्ने कुरा। तपाईँको यिनले भन्ने गरे त आजसम्म के हो भन्छ भने यिनको कथित लोकतन्त्रले प्रतिपक्ष मुख्य सबभन्दा ठुलो प्रतिपक्षको सभामुख भन्ने छ, प्रधानमन्त्री एउटाको भएपछि संसद अर्काले कन्ट्रोल गर्ने भन्ने छ, होइन।
हजुर।
त्यो हिसाबले हेर्ने हो भने त काङ्ग्रेसको हुनुपर्ने अथवा एमालेको हुनुपर्ने तेस्रो, चौथोमा पुष्पकमल र माधव नेपालको ग्याङ छ, उनीहरू पाँचौँमा किन आए, होइन? त्यो उनको खेल हो त्यो, होइन। लोकतन्त्र त्यसका मूल्य मान्यता भने त मान्छेलाई चाहिँ बेकुफ बनाउने कुराहरू भए। र अब एउटा चाहिँ तपाईँको एउटा दुईवटा रणनीति हेर्नुपर्छ हामीले यहाँ, तिनवटा कुरा बुझ्ने हो। एउटा चाहिँ के हो भन्छ भने उनले प्रयोग गर्न जस्तो त्यो 25 वर्षकी ठिटी भन्नुभयो नि,
रुवि कुमारी ठाकुर।
जस्तो उसलाई के थाहा, होइन। अब त्यहाँभित्र उसलाई जे गर भन्छन् उसले त्यही गर्ने हो, उसले केही बुझ्दै बुझ्दैन, उसले केही बुझ्दै बुझ्दैन, कहिले राजनीतिमा लागेका मान्छे पनि होइन, राजनीति पनि थाहा छैन, उसले जे गर्छ भने कागज लेखिदिने हो, उसले सही गर्ने हो गर्नुपर्ने ठाउँबाट। जस्तो मन्त्री पनि त्यस्तै छन्, अधिकांश त्यस्तै छन्। सुन्नुहोस्, एउटा प्रयोग गर्न जस्तो मान्छे सजिलो हुन्छ त्यही मान्छे छानेर पठाउने हो कसैले पर्दा पछाडि, नम्बर 1। दोस्रो चिज के हो भन्छ भने यहीसँग जोडिएको नेपाल यस्तै मान्छेले चलाउने देश हो, त्यो साबित गर्नु छ यिनीहरूलाई। खाते पाटे कुडा करगत र्यापे ट्यापे, होइन, योभन्दा कुनै योग्य मान्छेले चल्ने देश होइन, त्यो थापित गर्नु छ पहिलेदेखि। जस्तो दलहरूको पालामा पनि यिनले के थापित गरे, नेपाल भनेको लुटेरा नाङ्गा डाँकाहरूले चलाउने देश हो, स्वेच्छाचारी पङ्गु बनाइदिएर खेलाउने एउटा त्यो रणनीति हो। जस्तो यहाँ दलहरूमा गरे दरबार हत्या गर्ने, दासढुङ्गा हत्या गर्ने, माओवादी कुनै पनि छानबिन भएन नि, कसैले दण्ड पाएन नि। नेपाल यस्तै देश हो, होइन। त्यही भएर आज यिनीहरू भन्छ नि सबभन्दा अविश्वसनीय पासपोर्ट नेपालको छ अरे, संसारमा कहीँ पनि विश्वास नगर्ने, माने त्यो ठाउँमा त पुर्याएका छन् नि पहिलेदेखि।
हजुर।
एउटा त्यो खेल हो। र अर्को के हो भन्छ भने दोस्रो पाटो, जस्तो अहिले उपसभामुखको कुरा आयो नि, यिनको एउटा मिसन छ। मिसन के हुन्छ भने दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टीलाई किन दिएर पाँचौँमा गए त यिनीहरू भन्दाखेरि पुराना संरचनाहरू सिद्ध्याउने छ यिनीहरूको मिसन। मैले धेरै पटक भनेको छु, जो दलका नामका पुरानो सञ्जाल थिए यिनी, किन यिनको स्कुलिङले अब काम गर्दैन, त्यो स्कुलिङले नगर्ने हो, यिनले नगरे होइन।
हजुर हजुर
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पनि त उनकै हुन् नि त मान्छे त, तर यिनको संरचना र स्कुलिङले अब काम गर्दैन।
हजुर हजुर
त्यस कारणले अब नयाँ चिज जोड्नु पर्यो, एउटा नयाँ चिज जोड्नु पर्यो। जस्तो यो पाँचौँ नम्बरमा आयो नि, पुरानो संरचना आउट गर्नु पर्यो, साफ पार्नु पर्यो। दोस्रो त्यहाँ जोडिएको अर्को यिनको बडो चलाकी के छ भन्छ भने नयाँको नाममा जस्तो यो हर्क साम्पाङलाई पनि यिनको मिसनमा इन्गेज गर्ने रणनीति देख्छु मैले, इन्गेज गर्ने। अब सम्बन्धको हिसाबले कुरा गर्ने हो भने जस्तो बालेन र ओली मैले एउटै देख्छु, अत्यन्तै कालो मन भएका कप्टीहरू, व्यक्तिगत निर्णय गर्ने व्यक्तिवादी चरित्र एउटै छ। अब त्यो बालेन र हर्क साम्पाङको सम्बन्ध कहिले राम्रो देखेन, कटाक्षका यो कोणबाट हेर्ने हो भने बालेनले साङपाङको मान्छे कुनै पनि हातमा ल्याउँदैन व्यक्तिगत रूपमा, कुनै पनि हालतमा। ओलीले जे गर्थे नि बालेनको ठ्याक्कै त्यही हो।
हजुर
अहिले ऊ मन्त्री पनि त त्यहाँ सामूहिक छलफलबाट ल्याएका त सबै काटे नि उनले, आफू खुसी निर्णय घोषणा गरे नि उनले, तर ल्याए। जो मान्छेलाई सबभन्दा बढी आँखाले रुचाउँदैन थिए त्यो पार्टीको उपसभामुख भनेर ल्याए उनले, होइन, राप्रपाको काटेर अथवा रविले सहमति जनाएको काटेर भनेपछि रणनीति अर्कै छ। रणनीति के छ भन्छ भने यो पुरानो चिजलाई ध्वंस गर्दासम्म हर्क साम्पाङलाई यही नेटवर्कमा इन्गेज गर्ने रणनीति हो यिनको, इन्गेज गर्ने रणनीति, प्रतिपक्ष पनि बनाउने होइन, त्यहाँ विरोध गर्ने त कोही त चाहियो नि, विरोध गर्ने त कोही त चाहियो, प्रतिपक्षको रूपमा खडा पनि गर्ने, इन्गेज पनि गर्ने, सहकार्य पनि गराउने।
हजुर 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 हजुर
र अहिले चाहिँ यो दुईटा तब्कालाई मिलाएर चाहिँ पुरानो संरचना पनि निर्मूल पार्ने, स्ट्रक्चर सक्ने मात्रै हो क्या, यो अरू केही पनि होइन। यो खेलबाट यहाँ काम भइरहेछ र यो सबै डिजाइन गर्छ पछाडि। यो कस्तो खेल हो भन्छ भने उही 63 सालपछि यो जेनजीमा पनि देखियो, यो त सबै बाहिर आयो, अमेरिकनहरूकै बाहिर आयो। सुशीला कार्कीको सरकारमा 80% मान्छे अमेरिकन जेनजीका हुनुपर्छ भनेर उसले शर्त राखेका रहेछन्। त्यो शर्त राखे अनुसार त्यो अमेरिकनहरू लेखे, भगाभग ट्विटरमा लेखे, अमेरिकाको प्रस्ताव यो छ भनेर लेखे। 80% मान्छे अमेरिकन र इन्डियन आउँछ भने पनि त्यो अमेरिकनहरूले ओके गरेको मान्छे मात्रै होइन।
हजुर हजुर
सुशीलाको कार्की त्यसरी बनाइदिया हुन्। र हिजो पनि 63 सालपछि थुप्रै चिज आए जसले त्यो शान्ति सम्झौताको प्रस्ताव लेख्यो नि, त्यो लेख्ने एनटिटिपी भन्ने संस्था हो, त्यो अमेरिकनको सिआइएको अड्डा, जसलाई पद्मरत्न र दमननाथ ढुङ्गानाले चलाउँथे, उनलाई अगाडि राखेर चलाएको थियो। बृहत शान्ति सम्झौता त्यसले ड्राफ्ट गरेको, यिनले होइन, दलहरूले होइन। अनि त्यही शान्ति सम्झौता गराए बापत 64 सालको संविधान सभामा 30% सबै पार्टीतिर 30% मान्छे उसले सिफारिस गरेका मान्छे सांसद उठाइएका छन्। अनि त्यसपछि बन्ने सरकारमा उनको चाहिँ मन्त्रीको कोटा हुन्थ्यो। हिजो पनि त्यही गरी चला हो, आज पनि त्यही हो।
हजुर हजुर
यिनले चलाउने होइन। यहाँ बालेन त बिचरा हो, केही पनि होइन। होइन, उनको एउटा स्वभाव र चरित्र चाहिँ हेरेका छन्, त्यसलाई समातेर प्रयोग गर्ने हो। अरूका पनि स्वभाव चरित्र हेरे मान्छे त्यस्तै ढङ्गले छान्ने गर्छ। को चाहिँ त्यस्तै चाहिँ लम्पट आवाराको रूपमा काम गरिदिन्छ, उनले त्यो क्यारेक्टर छान्ने हो। लम्पट आवारा अथवा केही पनि नबुझ्ने उठाउने त्यही हो। जस्तो युक्रेनबाट त बुझ्नु पऱ्यो नि त हामीले, जेलेन्स्की कहाँबाट आयो पनि 2019मा राष्ट्रपति चुनाव भयो। त्यो चुनावभन्दा अगाडि जीवनमा उनी कुनै पार्टीको सदस्य पनि छैनन्, उनीको कुनै पार्टी पनि छैन। राष्ट्रपति लड्ने पछाडिबाट एउटा टुङ्गो लगाइसकेपछि उनले पार्टी दर्ता गरेका छन्। अनि एकैपटक पार्टी दर्ता गर्ने बित्तिकै त्यो मान्छे राष्ट्रपति युक्रेनको। किन त भन्छ भने त्यो रुस विरोधी त थुप्रै राजनीतिक थिए नि त्यहाँ।
हजुर हजुर
ठ्याक्कै नेपाललाई अहिले त्यहाँबाट सिक्न सकिन्छ क्या। जस्तो पोरोसेन्को भन्ने साह्रै पुरानो सोभियत कालदेखिको नेता, त्यो घोर रुस विरोधी, फेरि रुसको अनुकूल होइन, त्यत्रो पुरानो राजनीतिज्ञ छ पोरोसेन्को, अरू पनि छन्, सबैलाई क्रस गरे सबैले।
हजुर हजुर
अहिले ओलीहरूलाई गराए नि, यस्तै भयो त्यहाँ। ए पोरोसेन्को भ्रष्टाचारी, लुटेरा, डाँका, युक्रेन सक्यो, यस्तै प्रोपोगन्डा गराए यिनी सामाजिक सञ्जाल प्रयोग गरेर हराइदिए, जनमत बराले हराइदिए, जेलेन्स्की ल्याए। जेलेन्स्की ल्याएर के गरे भन्छ भने पोरोसेन्कोको लगायत 10वटा पार्टीमाथि प्रतिबन्ध लगाउन लगाइदिए। त उहिलेदेखि अहिलेसम्म तिनी प्रतिबन्धित छन्। जेलेन्स्कीको पार्टी बाहेक कुनै पनि पार्टी युक्रेनमा खुला छैन। जस्तो एउटा त पात्र चयनबाट बुझिन्छ नम्बर 1, दोस्रो यिनको केही गर्ने नियत हो कि होइन भन्ने कुरो जस्तो भ्रष्टाचारको हो नि, यिनले भदौमा आगो लगाएको मुद्दा पनि भ्रष्टाचार हो, अनि पछि पार्टीहरूको विरुद्धमा मान्छे बरालेको पनि भ्रष्टाचार हो।
हजुर हजुर
तर कसैको सम्पत्ति रोका गरेको त घोषणा त गरेन नि। सम्पत्ति कसैको सम्पत्ति रोका नगरिकन भ्रष्टाचार छानबिन हुँदैन। एक एकवटा मुद्दा पहिलेदेखि लागेका मुद्दामा गऱ्यौँ भनेर देखाउन गरिरहेका छन्। जस्तो महरालाई के मतलब त्यो होइन?
हजुर
जस्तो यिनी सबै पार्टीको पहिले सम्पत्ति जफत गरौँ न, पार्टी लगायत मैले भने नि सेना, पुलिस, कर्मचारी जो नेतृत्वमा छन् देशव्यापी सबैको चल सम्पत्ति रोक्का भयो, बेचबिक्री अब स्थानान्तरण बन्द भयो, छानबिन त्यहाँबाट हुन्छ। त्यो त यिनले गरेन। केपीकै कुरा हेर्नुहोस्, मैले भन्छु केपीकै कुरा हेर्नुहोस्, केपीलाई त भ्रष्टाचारमा पक्रेन नि यिनीहरू। केमा 23 गतेको घटना, जुन घटना यिनले पुष्टि नै गर्न सक्दैनन्।
हजुर हजुर
अदालतले के प्रमाण छ भने मुद्दा चलाऊ, छैन भने छोड भन्यो नि अदालतले, प्रमाणै छैन, त्यसै छोडेको छ र। 23 गते ओलीलाई जिम्मेदार बनाउने प्रमाणै छैन, यिनीहरू कहिले पनि जुट्दैन। त्यो ओलीलाई थाहै छैन बाबा गरेकै यिनले हो। 23 गते पनि, 23 गते गरेको पनि यिनले हो, त्यो 19 जना केटाकेटी मार्ने।
हजुर हजुर
24 गतेदेखि त कुरै छोडौँ, अमेरिकनले दस्तै प्रयोग गर्यो भनेपछि अनि उनी भ्रष्टाचारमा किन केन्द्रित हुन्छन्? अनि भ्रष्टाचारमा केन्द्रित भएपछि यिनी बच्छन्? सम्पत्ति व्यापक रूपमा भ्रष्टाचार छानबिन गर्ने हो भने यिनी रहन्छन् बाँकी होइन? यिनका अनुहार हेर्नुहोस्, यिनी को मान्छे हो
यो बडो भाष्य यसरी निर्माण गरिएको छ, अगाडि यसरी देखाइएको छ। यहाँका मानिसहरूले चाहिँ सिधा हेर्दो रहेछन्। जस्तै 23 र 24 को जो घटना भयो त्यति बेला त राज्य थियो, राज्यले गर्ने, प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ तिनको हातमा थियो त राज्य, तिनले गोली नचलाए कसले? नैतिकता म चाहिँ उनले लिनुपर्छ कि पर्दैन भन्ने खालको सिधा हेर्दो रहेछन् यहाँनिर।
होइन? यस्तो छ। अब त्यो त अबुझपना हो, जस्तो त्यसले कानुन पढेको छैन होइन, तपाईँको यथार्थ के हो त्यो बुझेको छैन, त्यस्तै मान्छेलाई बराल्ने त हो नि होइन? जस्तो नैतिकताले राजीनामा उनले दिनु पर्थ्यो त्यो छुट्टै कुरा हो, त्यसलाई जायज भन्न मान्न सकेला। तर नैतिकतामा जिम्मेवार ठहराएर 20 वर्षको कैदको माग गर्न मिल्छ? कस्तो फटा हो त्यो गौरीबहादुर भन्ने? नैतिकताको कारणले 20 वर्षको कैद हुन्छ, दुनियाँमा नहुने कुरो। अनि उसलाई कैद हुनुपर्छ कि पर्दैन? उसले त त्यो घटना गर्नुभन्दा अगाडि नै ओलीलाई थुन्नुपर्छ भन्ने स्टाटस हालिदिन्थ्यो नि, ऊ बदमास हो कि होइन? अनि चाहिँ तपाईँको म त के भन्छु भन्छ भने ओलीहरू जसको यिनले आफैले पुलिसले बयान दिएको छ, रिटायर्ड पुलिसले भनिरहेछन्, यिनीहरूले भनिरहेछन् कि प्रधानमन्त्रीले मन्त्रीले आदेश दिँदैन, निर्णय गर्दैन, मिल्दैन। आदेश दिए पनि त्यस्तो विशेष आदेश दिनु पर्यो भने सिडिओको अन्तर्गतको सुरक्षा परिषदले गर्छ होइन? अथवा त्यहाँसम्म पुग्नु पर्दैन भने पुलिसले अटोमेटिकली फिल्डमा अधिकार लिएर गएको हुन्छ, त्यो कमान्डरले आदेश दिने हो। यो साराले बोलिरहेछ अनि ओलीले चाहिँ बच्चा मार्यो भन्ने होइन? यिनी त गँवार हुन्, कोही त अपराधी हुन्, त्यही प्रयोग भएका नबुझ्ने गँवार हुन् होइन? अनि त्यो त पुष्टि गर्न त यिनले सक्दैन नि। त्यही भएर यिनले के गरे भन्छ भने भ्रष्टाचार उन्मूलन गर्ने यिनको मिसनै होइन।
हजुर हजुर
त्यसकारण केपीलाई त्यो भ्रष्टाचारमा छुँदै छोएनन्, भन्नुभयो कि नै? अब केपीलाई छुँदा त आउँछन्, जस्तो यिनी गिरिबन्धु भन्छन् नि, गिरिबन्धुमा हात हाल्नु त यिनका मान्छे कति आउँछन् होइन?
हजुर
अरू अरू यस्तै केस गर्नु जति पनि दलसँग जोडिएका भ्रष्टाचार भन्छन् नि, त्यहाँ हात हाल्नु यिनको ग्याङको मान्छे एकजना बच्दैन। ऊ रारातालको देख्नु पनि यही सुदनको नाम आइहाल्यो नि।
हजुर हजुर
यिनका धन्दा हिजो कहाँ धन्दा गरी बसेका छन् होइन, यिनी सबै निस्कँदैनन्। त्यस कारणले यिनले चाहिँ हामीले गऱ्यौँ भन्ने होहल्ला गर्ने, अनि चाहिँ तपाईँको प्रमाण नजुट्ने कुरामा हाल्ने। जस्तो ओलीलाई हामीले पक्र्यौँ नि गए, प्रमाण त जुट्दैन, अब छोड्नु पर्यो। भ्रष्टाचारको कुरा गर्दैन, सम्पत्ति रोकाउने कुरा गर्दैन, शेरबहादुरको 115 रोपनीको जग्गाको कुरा गर्छ होइन, पैसा छ खरबौँ, सम्पत्ति छ खरबौँ, 115 रोपनी मात्रै हो जग्गा होइन। जस्तो माधव नेपालहरूको चाहिँ बालुवाटारको कुरा मात्रै हुन्छ, सम्पत्ति अरबौँ कहाँबाट आयो? मैले त बारम्बार भन्छु त्यो जर्नलको छानबिन गर्नुपर्छ पर्दैन। देश लुट्या छैन जर्नलले, पुलिसले लुट्या छैन, कर्मचारीले लुट्या छैन, यिनी कहीँ पनि जाँदैन। स्टन्टबाजी हो यो सबै। एउटा अर्को के हो भन्छ भने, अर्को खुरापति यिनको अपराध अर्को के हो भन्छ भने बाहिर मान्छे बराल्न झोले सङ्गठन खारेज गर्ने भन्ने, विद्यार्थी सङ्गठन बन्द, यिनी जरबर्गीय सङ्गठन, कर्मचारीमा भएका यिनका सङ्गठन बन्द, अनि अमेरिकन युथ काउन्सिलको चाहिँ भर्ती खोल्ने, वो अमेरिकाले खोलिरहेको छ अहिले भर्ती।
हजुर हजुर
देशव्यापी रूपमा अब सङ्गठन यिनी बनाउने, नेपाललाई अमेरिकन एनजिओको चाहिँ बन्धक बनाइदिने, यहाँका संरचना तोड्ने। मैले भने नि यिनको एक सूत्रीय मिसन हो पुराना संरचना सबै विस्थापित गर्ने, त्यसको ठाउँमा अमेरिकनहरूको संरचना भर्ने कुरो त्यति छ। जस्तो मैले युक्रेनको कुरा गरेँ नि, त्यो त के हो भन्छ भने जस्तो पोरोसेन्को जस्तो रुस विरोधीलाई पनि त्यो हालतमा अमेरिकाले किन पुर्यायो त्यो युरोपियनले भन्छ भने पोरोसेन्को संरचनाले उसको स्कुलिङले अगाडिको मिसनमा काम गर्न सक्दैन थियो। उनीहरूलाई दिएको दण्ड यति हो, उनका मान्छे नभएर होइन, मान्छे त उनकै हुन् होइन। अनि जेलेन्स्कीलाई उठाए, बस त्यही जेलेन्स्की मोडेलको एउटा पात्र उठाउन गरिएको खेल हो। यिनीबाट माखो मर्दैन र यिनले जो गरेका छन् नि, अब यद्यपि यो बहस हुँदै जाला, यहाँको मान्छेले बुझ्दैन। जस्तो अहिले पनि 28 अर्ब रुपियाँ ऋण लिए उनैबाट, उनबाट ऋण लिने, देशलाई उनको बन्धक बनाउने, पछि उनका हातमा बुझाइदिने, ऋण बढी भयो भने बुझाइदिने, अनि सुधार कहाँ गर्ने?
हजुर हजुर
यिनले कृषिको उत्पादन बढाउने, यिनले पैसा लगानी गरे भने अनि मलाई बोलाएर फेरि सोध्नुला, यिनले उत्पादन पनि बढाउने छैनन्, कृषिमा यिनले बजेट हाल्नेवाला पनि छैनन्, कुनै नयाँ औद्योगिक क्षेत्र बनाउनेवाला पनि छैनन्। 28 अर्ब कहाँ खर्च गर्ने? डिजिटलाइजेसनले। त्यो भने के त भन्दाखेरि सारा सिस्टम उनको कन्ट्रोलमा लैजाने, डिजिटल बन्ने, हेर्दाखेरि सुधार गरे जस्तो के दिन्छ? खाने चिज छैन, सारा चाहिँ 50 अरबको आयात गर्नुपर्छ, 60 अरबको, अनि चाहिँ डिजिटलकरण गर्ने देश हुन्छ। अनि चाहिँ तपाईँको वित्तीय सुधारले होइन, औद्योगिक क्षेत्र बनाउने त भनेन यिनीहरू, उद्योग निर्माण गर्ने, कृषि उत्पादनमा लगाउने त भनेनन्। वित्तीयकरण के भनेको थियो? त्यो भनेको त्यही माफियाको चाहिँ तपाईँको प्रणालीलाई सुदृढ गर्ने भनेको थियो। ब्याङ्किङ प्रणाली, सेयर सट्टा बजार होइन, यिनी सहकारीहरू जे जे छन् नि, वित्तीय सुधार, अनि त्यसपछि डिजिटलाइजेसनले के पाउँछ नेपालीले? माने नेपालको सङ्कट जहाँ छ नि, देशको सम्प्रभुता, अखण्डता, यहाँको मान्छेको दैनिक जीवन जहाँ समस्या छ नि, यसको सुधारको निम्ति कौडीको काम गर्नेवाला छैन यिनीहरू। यही सजिलो बनायौँ भन्ने, यी प्रशासन सजिलो बनायौँ, काम सजिलो बनायौँ, कसको निम्ति बनायौँ त? सजिलो त बनाए, डिजिटलाइजेसन गरे कसको निम्ति गरे? साम्राज्यवादीको निम्ति, पैसा त्यहाँ लगाउने हो। वित्तीय सुधार गरे कसको निम्ति? माफियाको निम्ति होइन, रोजगारी नपाएको मान्छेको निम्ति होइन, के काम गर्दैन त्यसले त। अब यो बहस हुँदै जाला, मान्छेले जब देख्छ नि त कसको निम्ति काम गरे भोलि त देख्छ नि मान्छेले, त्यसपछि थाहा पाउँछ यिनीहरूको हुन् भन्ने कुरा। यिनबाट माखो मर्नेवाला छैन, यसमा कसैले भ्रम पाल्दै नपाल्यो।